झापामा अपाङ्गता भएका व्यक्तिहरूमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या डरलाग्दो रूपमा बढ्दै गएको सरोकारवालाहरूले बताएका छन्। विशेष गरी मेचीनगर, बिर्तामोड र अर्जुनधारा क्षेत्रमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या उच्च देखिएका छन्। झापामा अपाङ्गता भएका व्यक्तिहरूमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या डरलाग्दो रूपमा बढ्दै गएको सरोकारवालाहरूले बताएका छन्। विशेष गरी मेचीनगर, बिर्तामोड र अर्जुनधारा क्षेत्रमा मानसिक तनाव, डिप्रेसन, सामाजिक बहिष्करण र आत्मसम्मानमा गिरावट जस्ता समस्याको उच्च जोखिम देखिएको जनाइएको छ। क्लिनिकल साइकोलोजिस्ट एवं मेचीनगर नगरपालिकाकी अधिकृत सरस्वती मिश्रले अपाङ्गता भएका व्यक्तिहरूमा मानसिक समस्या भयावह बन्दै गएको बताउनुभयो। बिर्तामोड नगरपालिकाको महिला शाखाले आयोजना गरेको तालिम कार्यक्रममा बोल्दै उहाँले पछिल्लो समय झापाका विभिन्न पालिकामा गरिएको स्थलगत अनुगमन तथा मनोसामाजिक कार्यक्रमका क्रममा अवस्था निकै जटिल पाइएको बताउनुभयो।
यो औषधिले काम गर्न यति समय लाग्छ, यति समयसम्म चाहिँ लक्षण देखिन्छ र बिस्तारै यो औषधिले यति दिन पछाडि चाहिँ समस्या घट्दै जान्छ भन्नु भने त तपाईँ पनि त आत्तिएर पक्कै पनि स्वास्थ्य संस्था पुग्नुहुन्न नि त।
झापामा अपाङ्गता भएका व्यक्तिको अवस्थाबारे काम गर्दै आएको करुणा फाउन्डेसन झापाका प्रमुख निश्चल घिमिरेले जिल्लाका अधिकांश पालिकामा अवस्था जटिल बन्दै गएको बताउनुभयो। उहाँका अनुसार मेचीनगर र बिर्तामोडमा समस्या तुलनात्मक रूपमा बढी गम्भीर देखिएको छ। घिमिरेका अनुसार मेचीनगर नगरपालिकामा 726 महिला अपाङ्गता भएका व्यक्ति रहेका छन् भने मानसिक स्वास्थ्य समस्या भएका 191 जनाको पहिचान गरिएको छ। त्यस्तै त्यहाँ 1042 जना विभिन्न प्रकारका मानसिक तथा मनोसामाजिक समस्याबाट प्रभावित रहेको तथ्याङ्क रहेको उहाँले बताउनुभयो।
अपाङ्गता भएको व्यक्तिहरूको मानसिक तथा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्कलाई हेरिरहँदाखेरि हामीसँग बिर्तामोडकै कुरा गरिरहँदाखेरि हाम्रो तथ्याङ्कमा 97 जना हुनुहुन्छ। त्योभन्दा बढी हुन सक्ने पनि हाम्रो आशंका छ। धेरै व्यक्तिहरू जनगणनाको तथ्याङ्कलाई हामीले रुजु गरेर हेरिरहँदाखेरि हामी बिलो 70% नै एचिभ गर्न सकिरहेछौँ। अब तथ्याङ्क लिने क्रममा चाहिँ अब जनगणनालाई कसरी तथ्याङ्क लियो भन्ने पनि एउटा प्रश्न भइरहँदाखेरि पनि ती मान्छेहरू तथ्याङ्कको जनगणनामा देखिरहँदाखेरि अझै योभन्दा बढी मान्छेले छुट्नु भएको छ कि भनेर पालिकाले हरेक वडा लेभलमा नै यो अपाङ्गता भएको व्यक्तिहरूको खोजी कार्यलाई चाहिँ जारी राखेको छ। तिनटै नगरपालिकामा यो कार्यक्रम निरन्तर नै छ।
बिर्तामोड नगरपालिकामा 469 महिला र 683 पुरुष गरी कुल 1152 जना अपाङ्गता भएका व्यक्तिको तथ्याङ्क सङ्कलन गरिएको छ। तीमध्ये 97 जनामा गम्भीर मानसिक समस्या देखिएको छ। त्यस्तै दमक नगरपालिकामा 1102 जना अपाङ्गता भएको व्यक्तिको पहिचान गरिएको छ भने 57 जनामा मानसिक समस्या रहेको पाइएको छ। झापा जिल्लाभर 14,583 जना अपाङ्गता भएका व्यक्तिको तथ्याङ्क रहेको छ। तीमध्ये 1187 जनामा मानसिक स्वास्थ्य सम्बन्धी समस्या देखिएको प्रारम्भिक अध्ययनले देखाएको छ। स्थानीय तहमा अपाङ्गता लक्षित कार्यक्रम सञ्चालन भए पनि मानसिक स्वास्थ्य सम्बन्धी सेवा पर्याप्त प्रभावकारी हुन नसकेको सरोकारवालाको गुनासो छ। सरोकारवालाहरूले अपाङ्गता भएका व्यक्तिका लागि नियमित मनोसामाजिक परामर्श, विद्यालय स्तरमा समावेशी व्यवहार, परिवारलाई मनोसामाजिक सहजीकरण तथा समुदाय स्तरीय सचेतना कार्यक्रम विस्तार गर्नुपर्ने आवश्यकता औँल्याएका छन्।